हेलो एभ्रिवान, नमस्ते, welcome my channel. ल आज चाहिँ हामी सपरिवार लगभग 5-6 महिनाको अन्तरालपछि चाहिँ जमघट भएका छौँ। मेरो कान्छी छोरी, हाय गर छोरी।
हाई।
त्यसपछि मेरो एउटै सिङ्गल छोरा, कान्छो जेठो जे भए पनि, ल हाई गरिदिउ त।
हाई।
त्यसपछि मेरो श्रीमतीज्यू होइन, हामी त छँदैछौँ, हामी त सँगै हुन्छौँ नै होइन।
हाई नगर।
तर मेरो छोराछोरीहरू चाहिँ, छोरीको पनि एसईको तयारी, लगभग 3-4 महिना होस्टेलमा बसिन्। अनि छोरो झन् अब उता दाङतिर बस्ने होइन। अहिले इक्जाम सिद्धिएपछि यता भेट भयो। एकदमै आज चाहिँ भेटघाट भएको बेला चाहिँ यसो भ्लग बनाइदिइहालौँ भनेर चाहिँ अब म सुरुवात गरेको छु। कस्तो लाग्छ सल्लाह सुझाव होइन, लाइक कमेन्ट सेयरहरू गरिदिनु होला, सब्सक्राइब गर्नु होला साथी हो। ल हामी अगाडि बढौँ है त। के छ, बढौँ अगाडि?
बढ्ने अगाडि।
यो ल नानी बाबुहरू चाहिँ अहिले पछाडि लागौँ।
ए पछाडि पछाडि।
अब हाम्रो काम सुरु हुन्छ आज।
हिँड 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 हिँड, म पछाडि।
के के घाँस काट्ने होइन, कसैले दाउरा काट्ने हाम्रो काम हुन्छ। बाटो हेर्नुपर्ने हुन्छ। हाम्रो मेवाहरू पनि मजाले पाक्न सुरु गरेछ नि। मेवाहरू पनि अब खाइराखेको छ।
दारिम छ।
यो चाहिँ अनार भइहाल्यो। यो अनारहरू पनि फुलेको छ हाम्रो। अझै त्यति राम्रोसँग फुलेको रहेनछ नि अनारहरू। हाम्रो फलफुलहरू देखाउनु। ल अगाडि बढौँ है साथी हो। ओहो ल उखुहरू पनि अझै रहेछ त, खान मिल्यो नि होइन।
मिल्छ मिल्छ।
यो चाहिँ उखु हाम्रो, इच्छा छ भने काटेर खाइहालौँ है।
खाने इच्छा चाहिँ छैन। इच्छा छ भने खाऊ केटा हो।
नखाने छोरी? यो चाहिँ हाम्रो के अरे यसको नाम?
पलम पलम पलम।
पलम। पलमहरू पनि फुलेछ होइन।
असौ त धेरै आयो।
अनि यतापट्टि चाहिँ मेवा, अर्को मेवा पनि छ। ल ओहो यता त हाम्रो किमु, ल हेर्नुहोस् ल किमु, ल खाऊ खाऊ खाऊ।
खानु पर्यो म पनि तलतिर गएर।
यतैबाट खाँदा पनि हुन्छ, रुख चढ्न मिल्ला।
मिल्दैन यहाँ। मिल्ला त मिल्ला।
ल हामी चाहिँ हाम्रो बारीमै भएको किमु खाँदैछौँ। कस्तो पाकेछ नि, एकदम मिठो पनि हुन्छ यो है।
ए तल त कस्तो मजा।
ल हेर्नु साथी है, यो एकदम मिठो हुन्छ यो चाहिँ।
भाँचिन्छ के हो?
रुख नचढ भाँच्चेला, एक दुई पिस खाउँ न यसो हामी पनि। ल टिपेर खाने क्रम चाहिँ जारी नै छ हाम्रो साथीहरूको होइन।
तपाईँ
आज चाहिँ चारजना हाम्रो परिवार चाहिँ भेट भएको बेलामा एकदमै हामी पनि दाङतिरबाट हिजो मात्रै आइयो, हामी बाउ छोरा चाहिँ। अनि मेरो कान्छी छोरी पनि इक्जाम दिएर हिजो मात्रै आइन्। मम्मी चाहिँ एक्लै थिइन् होइन।
यहीँ हात खुट्टा भाँचिएर हात भएर।
ओहो किन यति धेरै। ल हेर्नु साथी है, यस्तो छ।
अब पौडी
कस्तो छ छोरा?
मिठो छ।
हो खाउँ छोरी, खाने छोरी, खाने भए खाने हो।
हजुर। भयो भयो कि भएन त्यो उठिसकेपछि
अगाडि बढौँ न, अगाडि बढौँ, किन अल्छी गरेको नानी बाबु हो। ल पछाडि मेरो सेनाहरू आउँदैछन् होइन, मेरो फौजहरू। ल हाम्रो गाउँ पनि अब पसाइसक्यो। यसरी बारीहरू होइन,
तलतिरको गाउँ देखाइदिनु तल छ अन्त
गाउँ पुरै पसाइसकेछ। अब पाक्छ होला होइन। गाउँ पाक्नलाई वैशाख चाहिँ लाग्छ होला। अरू छोरी छोरी अनि कस्तो भयो त हाम्रो एसईको इक्जाम?
यो त वैशाख हो। हजुर। राम्रो।
राम्रो भयो? एसई कट्छ?
कट्छ होला।
ए ल कट्यो भने धेरै राम्रो, नकटे पनि केही छैन।
अर्को पटक पढ्न मिल्छ।
फेरि त्यही त अर्को पटक दिन मिलिहाल्छ, टेन्सन चाहिँ लिनु हुँदैन। ल लाइन त निकै देखिन्छ, चारजना पनि परिवार त ठुलै पो देखिँदो रहेछ त नि। ओहो ल हेर त, अझै एउटी छोरी हाम्रो छैन नि, आमा पनि हुनुहुन्न, आमा चाहिँ दाङतिरै हुनुहुन्छ।
एउटा छोरी छुट्या छ अझ।
अब एउटी छोरी झन् अब धेरै टाढा पो छिन्।
त अगाडि नकसै भयो।
आँखा अलि हेर्नुपर्छ है, फेरि लड्ने होला।
फोहोर हामी छोड्नु बोल बोल्नु
यो गाउँ चाहिँ अलि अगाडिको हो कि यो त पाक्नै थालेछ त अनि।
अगाडिको हो, माथिको चोरी खाएको हो।
ए धेरै अग्लो रहेछ यार।
आएको बाबु चाहिँ बराबर छ त्यो।
यो गाउँ चाहिँ पाक्न थालिसक्यो।
हाइटमा चाहिँ सानो छ भन्दै आएको त मभन्दा अर्को छ होला सुनेको।
तलतिर राम्रो देखियो सिनहरू,
मलाई त सानै रहेछ हेर्नु त, मलाई त सानै छ। टङ्गाले बाबा भने म अग्लो
केरो खाऊ ए मलाई
मिलिन
तरकारी
पापा
न
सिनहरू पनि देखाउनु पर्छ कि पारी पारीको होइन।
डुगर
ल अगाडि बढौँ है त।
बाबा अघि अघि हाम्रो त पछि
गो यसरी नढाले है त।
केटाहरू आफूले ढालेर
यस्तो लट्किएको छ र
बाटो अलि
केटा हो भन्नु
केटा
अप्ठ्यारो पनि छ साथी हो।
केटा हो भन्नु के बाटो अप्ठ्यारो छ बाइक
पारी हाम्रो कोइरालको रुखतिर जानुपर्छ है।
छोरा कुराहरू
यसरी चाहिँ हामी जाँदैछौँ हाम्रो कार्यस्थलतिर, घाँस काट्ने, दाउरा काट्ने होइन। हामी किसानहरूको काम यही नै हो। छोराछोरीहरू पनि ठ्याक्कै इक्जाम दिएर अहिले छुट्टीमा भएको बेलामा सपरिवारसँगै काम गर्दाखेरि जस रमाइलै हुन्छ, आफ्नो छोराछोरीहरूको साथमा, श्रीमतीको साथमा होइन, यसरी सँगै। ओहो हो हो, चराहरू त पुरै भागे नि त यार हामीलाई देखेर। धेरै मिनट भइसक्यो। यो चाहिँ हाम्रो कोइरालको रुख हो। यो चाहिँ एउटा एकदमै अर्ग्यानिक तरकारी खान मिल्यो यो कोइरालको चाहिँ। कतिको देखिएकै छ होला। यसको फुल चाहिँ सेतो हुन्छ, त्यति क्लियर चाहिँ देखिएको छैन होला। एकदमै मिठो पनि हुन्छ, स्वादिलो अनि स्वास्थ्यको लागि एकदमै फाइदाजनक। ल हेर्नुहोस्, यो कोइरालको रुख हो। यो चाहिँ हामीले आजभोलि खाइराखेको छौँ यसको तरकारी।
टोका बोक्ने कता जाने हो? टोका परेसान भएको छ।
ल मेरो छोराछोरीले चाहिँ अब घाँसहरू छेमाल्दैछन्। मैले चाहिँ घाँस झारिदिएको होइन। घाँस झार्दाखेरि चाहिँ अब भिजुअल बनाउन सकिएन। फुर्ती फार्तीको साथ छोराछोरीले जस घाँसहरू छेमाल्दैछन्। अनि दाउराहरू पनि भारी पुग्यो।
पुग्यो।
ल तर दाउराको भारी पनि पुर्याइसक्यो यिनीहरूले। अनि त्यसपछि अब चाहिँ यहाँ घाँसहरू छेमाल्दैछन्। अनि कस्तो लागिरहेको छ अहिले चाहिँ यसो आजभोलि पढाइ नभएको अवस्थामा यसो घाँस दाउरा गर्ने, परिवारसँग सँगै यसो बारीमा हिँड्ने, खरबारीतिर जाँदा यसो कस्तो छ?
रमाइलो।
रमाइलो लागिराखेको छ हो? अनि छोरालाई कस्तो लागिरहेको छ?
या या या
यता हेरौँ न, कस्तो रमाइलो लागेको छ अथवा कस्तो बोरिङ केही? अनि ल ऊ न भयो ठिक छ। अब चाहिँ पारि भारी बोक्नुपर्छ। तिमीहरू चाहिँ दाउराको भारी बोक्ने, म चाहिँ घाँसको। हुन्छ छोरी?
हुन्छ।
ल ल भारी तयार भयो।
भयो।
ल अब बोकौँ त त्यसो भए। कसले बोक्छ पहिला, छोराले कि छोरीले? ल जसले बोके पनि बोक पहिला। ल एकजनाले धकेलिदेऊ त, म चाहिँ यसो
म मात्रै को होला र अरू एकजना
बोकौँ। ल ल ल ल, भारी पनि ठुलो भएछ क्या नानीको, गरुङ्गो त छैन नि। ल भाइले बोकाइदिनु। ल ए भाइले घोस लाग्यो। दाउराको भारीहरू बोक्दाखेरि एकदम विचार पुर्याउनु पर्ने हुन्छ। र हामी चाहिँ अब दाउराको भारी बोक्ने काम हुँदैछ मेरो छोराछोरीको। मेरो चाहिँ घाँसको जिम्मा छ, मेरो घाँस पनि उता भइसकेको छ, पारी छ त्यो। कस्तो छ, ठिक छ भारी?
ठिक छ बाबु।
ल ल जाउँ त है, माथिसम्म जाउँ। अनि त्यसपछि माथिहरू चाहिँ म घाँसहरू लगेर जान्छु। कस्तो गरुङ्गो त छैन छोरा?
गरौँ गर्छु छैन अड्की लाग्छ कि
बिस्तारै है, बाटो एकदम अप्ठ्यारो छ। यस्तै छ साथी हो, के गर्ने यो पहाडको बाटो।
बाबुजी
खुसी छन् केटाकेटीहरू, जस पढाइ लेखाइ गर्नुभन्दा यस्तै दाउरा साउरा घाँसहरू जाने, रमाइलो गर्ने, रमाइलो मान्छन् केटाकेटीले। फेरि अट्काउला है नानी।
मम्मी आउनुभयो।
ए मम्मी पनि आइसक्यो। ल मम्मी र म चाहिँ एकछिनपछि आउँछौँ ल। मेरो छोराछोरी चाहिँ अब दाउराको भारी बोकेर घरतिर यात्रा सुरु भइसक्यो। अब मम्मी र मेरो चाहिँ घाँसको भारी हुन्छ। ल अब हामी चाहिँ फेरि त्यताबाट घाँस लगेर जान्छौँ।
Oh yeah.
तिमीहरू चाहिँ अब यहाँबाट चाहिँ तिमीहरू जाने। बाबु एकछिन पख त, सँगै जाउँला। अनि ल अब म कति भयो, 11 मिनट भइसकेको छ, म भिडियो पनि इन्डिङ गर्छु है छोरी। ल साथी हो, हामी चाहिँ अब आजको भ्लग यहीँ आएर चाहिँ अब म इन्डिङ गर्न चाहन्छु। हाम्रो सपरिवार झन्डै 5-6 महिनाको अन्तरालपछि चाहिँ हाम्रो 4जना परिवारहरूको भेटघाट भएर अनि आज चाहिँ यसो खरबारीतिर घाँस दाउरा काट्न आएको बेलामा यसो बनाइदिएको एउटा सम्झनाको लागि, होइन छोरी? ल ल ल सबैजना साथीहरूलाई चाहिँ ल बाई भन्न चाहन्छु है। ल ल बाई छोरी, बाई बाई। ल thanks for watching.